नेपालगन्ज वास्तवमा नेपालगन्ज आज उज्यालो हुन सकेको छैन। नेपालगन्जले लकडाउनको पालनामा गरेको अटेरी लापरवाहीको परिणाम देखिसकेको छ। आज एकजना लाई कोभिड-19 कोरोना भाइरसको स्वाब चेक जाँच गर्दा पोजिटिभ रिजल्ट आएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरिसकेको छ। उनलाई खजुरा स्थित आइसोलेसन अस्पतालमा भर्ना गरिएको छ। उनको स्वास्थ्य अवस्था सामान्य रहेको 60 वर्षका उनी नेपालगन्जको महेन्द्र पार्क नजिकै रहेको अन्सारी मस्जिदका हुन् भन्ने एकदमै सन्न छ। आज दिन एक त मौसमले पनि त्यस्तै विडम्बना छ नेपालगन्जको, अर्कोतिर कोरोनाको रिजल्ट नेगेटिभ पोजिटिभ भन्ने हल्लाले दिनभरि जसो त्यो रातिदेखि नै विभिन्न खालका हल्लाहरू फैलिए, एकजना दुईजना तिनजना भन्दै अन्ततः मन्त्रालयले एकजना 60 वर्षीय पुरुषमा कोरोना भाइरस पोजिटिभ भएको पुष्टि गर्यो। भेरी अस्पताल स्थित PCR ल्याबले सयौंको परीक्षण गरेबाट एउटा मात्रै यो पोजिटिभ रिजल्ट आएको हो र एकजना अर्को शङ्कास्पद रहेका लाई पनि पुनः टेस्ट गरेको र उहाँको रिजल्ट नआउन्जेलका लागि आइसोलेसन अस्पताल खजुरामै भर्ना गरिएको छ। दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। हामीले पटक पटक भन्दै आएका छौँ, कोरोनासँग जोगिने एउटै उपाय भनेको घरमा सुरक्षित आफ्नो घर कम्पाउन्डभित्र बस्ने हो। अरू हामीसँग विकल्प छैन, यसको उपचार व्यवस्था छैन। त्यसले गर्दाखेरि नै बढी चिन्तित र संयमित हुनु परेको हो। यसरी विश्व मानव इतिहासकै एउटा सङ्कटपूर्ण घडी, एउटा सन्तासपूर्ण घडीमा छौँ हामी र त्यो यति बेला नेपालका पूर्वी भूभागमा मात्रै यस्तो खालको समस्या देखियो, मध्य भागमा मात्रै यस्तो समस्या देखियो भनेर समाचार लेखिँदै आएको थियो। अब नेपालगन्जमै एकजना संक्रमित भेटिएपछिको आकलन धेरै गर्न सकिन्छ। यो सुर्खेत रोडमा छौँ यति बेला हामी। यो सुर्खेत रोड हुँदै दशौं हजार मानिसहरू भारतीय नाकाबाट भित्रिएर विभिन्न जिल्ला पुगेका छन्। उहाँहरूको अवस्था के छ, चेक जाँच असाध्यै न्यून प्राय छ भनेपछि आज लकडाउन गरिएको 38औं दिन, झन्डै 40 दिनदेखि तपाईँ घरभित्र हुनुहुन्छ र पनि यसरी संक्रमण देखियो भनेपछि जोखिमको अवस्था आकलन गर्न सकिन्छ। त्यसले गर्दा प्रहरी सुरक्षाका भरमा, प्रहरीको डरका भरमा तपाईँ घर बस्दै हुनुहुन्छ भने त्यो गलत बुझाइ हुन्छ। तपाईँ आफ्नो सुरक्षा, परिवारको स्वास्थ्य र अहिलेको जोखिमबाट जोगिन तपाईँ चाहिँ घर बस्ने हो, सुरक्षित बस्ने हो, तनाव मुक्त भएर बस्ने हो। डराउनु पर्ने, तपाईँ घरभित्र हुनुहुन्छ भने डराउनु पर्दैन। तपाईँ घर बाहिर निस्किनु भएको छ भने डराउनुहोस्, आतङ्कित हुनुहोस्, किनभने तपाईँलाई कोरोना लाग्न सक्छ, तपाईँलाई कोरोना भाइरसले छुन सक्छ, संक्रमित हुन सक्छ। त्यसले गर्दाखेरि हो प्रहरी, सेना, सशस्त्र लगायतका सुरक्षाकर्मी, अहिले फ्रन्टलाइनर भएर काम गरिरहेका स्वास्थ्यकर्मीहरू जसले जीवन रक्षाका लागि खट्नु परेको छ, जसले आम जनताको सुरक्षाका लागि खट्नु परेको छ र तपाईँलाई सुसूचित गराउने जिम्मेवारी लिएका मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, उहाँहरू फिल्डमा निस्किनु पर्ने बाध्यता छ। उहाँहरू पनि सुरक्षित ढङ्गले काम गर्नुपर्ने बाध्यता छ। त्यस बाहेकका व्यक्तिहरू अत्यावश्यक औषधि आवश्यक पर्यो, निस्कनै पर्यो, त्यो पनि जानकारी दिएर स्थानीय प्रशासनलाई भनेर जान सक्नुभयो भने राम्रो हुन्छ, अथवा कुनै उपाय छ भने मगाएर सुरक्षित ढङ्गबाट आफूलाई चाहिँ निस्कनै पर्ने अवस्थामा मात्रै निस्कनु होला। नेपालगञ्ज न्युज डट कमले अनलाइन मार्फत, युट्युब च्यानल मार्फत र आफ्नो प्रकाशन संस्था दैनिक नेपालगञ्ज मार्फत तपाईहरूलाई निरन्तर यस खालका सूचनाहरू सम्प्रेषण गर्दै आइरहेको छ कि यति बेला तपाईँ आफूलाई घरमै सुरक्षित राख्न सक्नुहुन्छ। अहिले सुरक्षित रहनुभयो भने अरू विषय भनेका तपसिलका हुन् भनेर हामीले भनिरहेका छौँ। यद्यपि हामी सरकारलाई सुझाव दिँदै थियौँ कि जबसम्म सकारात्मक घटनाहरू बाहिर आउँदैनन्, सकारात्मक परिणामहरू खास गरी मुख्य भागमा समस्या देखिँदैन या कोरोना भाइरसका नेगेटिभ रिजल्टहरू आइरहन्छन्, त्यतिन्जेलका लागि अलिकति लकडाउन खुकुलो बनाएर सामाजिक दूरी कायम गरेर आफ्ना नियमित उत्पादन र उद्योग धन्दासँग जोडिएर काम गर्नुपर्छ भनेर हामीले नै भन्दै थियौँ। तर जब त्यो कुराको अटेरी भयो, जनताले नागरिकले सामाजिक दूरीको संवेदनशीलतालाई पालना गरेनन्, त्यस बीचमा अब पोजिटिभ केस बाहिर आइसकेपछि अब सामाजिक दूरी होइन, अब कम्प्लिटली लकडाउनको पालना हो। नेपालगञ्जमा यति बेला जुन खालको स्थिति देखिएको छ, यो स्थितिलाई हामी कम्तीमा अबको घोषित लकडाउन अवधिभर पालना गर्न सक्यौँ भने मात्रै हामी सुरक्षित रहन्छौँ। अन्यथा आफूलाई मनपरी ढङ्गले चाहिँ प्रस्तुत गरिरह्यौँ र यसको संवेदनशीलता, यो कोरोना कहरको संवेदनशीलतालाई मनन गरेनौँ भने यसबाट आउने जोखिमबाट तपाईँ त जोखिममा पर्नुहुन्छ नै, हामी त जोखिममा पर्छौँ नै। जसले इमान्दारितापूर्वक घरमा बसेर लकडाउनको पालना गर्नुभएको छ उहाँहरू समेत जोखिममा पर्नुहुन्छ। हाम्रो विनम्र अनुरोध छ, तपाईँ घरभित्रै रहनुहोस्, सुरक्षित रहनुहोस्, आनन्दित रहनुहोस्। नेपालगञ्ज न्युजको यही अनुरोध।